हेलो नमस्कार, टाइम्स दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो स्वागत छ। अहिले चाहिँ शेर्पा कहाँ छ भने हजुरहरूलाई मैले लिएर आएको छु यहाँ हिमालयन हाइट्स जुन यो पेसोक टी गार्डन एरियामा लिएर आएको छु भनेदेखिलाई चाहिँ मैले यहाँ तपाईँलाई तिनपल्ट भला यहाँ भ्लगमा लिएर आएको। तपाईँहरूलाई यहाँको नजारा निकै राम्रो मानिसहरूले मन पराउनुहुन्छ मेरो युट्युब च्यानल हेर्ने साथीहरूले। अनि मैले आज यहाँको लिएर आएको छु। अस्ति मलाई कमेन्ट गर्नुहुँदै थियो शेर्पाजु हिमालयन हाइट्सको एकताल फेरि हेरिदिउँ न भ्यू भन्नुहुँदै थियो। अनि मैले आज यहाँ लिएर आएको थिएँ, लिएर आएको छु हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ चाहिँ मैले मेरो पहिला स्टार्टिङ गर्दाखेरि मैले सब्सक्राइबर मेरो 213 हुँदाखेरि मैले यहाँ ल्याएको थिएँ भनेदेखि बिचमा 800 सब्सक्राइब पुग्दा पनि यहाँ ल्याएको थिएँ भने तपाईँहरूलाई अहिले म घरि चाहिँ तपाईँको मेरो 1650 1600 सब्सक्राइबर पुगेपछि फेरि मैले यहाँ ल्याएर आएको छु हिमालयन हाइट्समा। तपाईँहरूलाई किन ल्याएँ भन्दाखेरि यहाँ चाहिँ कतिले मलाई अस्ति कमेन्ट गर्नुभएको थियो, त्यहाँको पनि हेरिदिउँ न हिमालयन हाइट्सको फेरि एकताल भन्नुहुँदै थियो। हजुरले जे चाहना इच्छा गर्नुहुन्छ मेरो युट्युब हेरेर मेरो जुन सब्सक्राइबर साथीहरूले अब शेर्पाज्यूले पक्कै नै ल्याउँछ भन्ने तपाईँहरूलाई आशा नै छ। आउनुहोस्, आजको यहाँको भिडियो तपाईँलाई म घाम लागिरहेछ, दृश्य अति सुन्दर दृश्य देखाउनु गइरहेको छु हिमालयन हाइट्सको। आउनुहोस् शेर्पाज्यू भ्लगमा। आज हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ जुन हिमालयन हाइट्स मैले यो तिनपल्ट हुन्छ हजुरहरूलाई लिएर आएको। यहाँको नजारा अति सुन्दर दृश्यले भरिएको नजारा यो पेसोक टी गार्डन एरियामा आएर आज तपाईँलाई म यहाँ देखाउन गइरहेछु। हजुरहरूलाई के कसो लाग्छ शेर्पाजु भ्लगमा हामीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी म शेर्पाजु जहाँ छ त्यहीँको भिडियो हजुरहरूलाई सधैँ नै देखाउने छ। हजुरहरूलाई सधैँ नै यादै छ शेर्पाज्यूले ल्याउँछ भनेर। तपाईँलाई म यहाँ पहिला सुरु चाहिँ यहाँ तलबाट स्टार्टिङ गर्नेछु। यो जुन तपाईँहरू आउनुभयो भने यहाँ कन्ट्याक्ट नम्बर पनि दिनेछु यहाँ अनरको। अनि तपाईँहरू आएर पनि यहाँ जो यो हिमालयन हाइट्समा तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ। अनि यहाँ टेन्टको पनि सुविधा छ, टेन्ट पनि। अन्त टेन्ट चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँको चाहिँ पर हेड तपाईँको 1500 रहेछ। एकजनाको 1500 रुपियाँ पर्दो रहेछ तपाईँको एक नाइटको। तपाईँहरू यहाँ टेन्टको पनि आनन्द लिन सक्नुहुन्छ। अहिले घडी चाहिँ म तपाईँलाई देखाउन गइरहेछु हिमालयन हाइट्सको नजारा शेर्पा भ्लगमा। तपाईँलाई यो गेस्ट रुममा पनि लानेछु, यो गेस्ट रुममा पनि बादमा लानेछु। अनि यहाँको तपाईँलाई भ्यू देखाउन गइरहेछु। यहाँबाट चाहिँ कुन कुन ठाउँको दृश्य हजुरहरूले देख्नुहुन्छ म अब देखाउन गइरहेछु। आउनुहोस्। नेचरली बनाएको बाँस अनि यो जुन काठको यो बाल्कनीबाट म हजुरहरूलाई देखाउन गइरहेछु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि यो तपाईँहरूले पारी देख्नु भएको चाहिँ तपाईँले यो चाहिँ हो तपाईँको सिक्किम पर्छ भनेदेखि लिएर यो पारी सबै तपाईँको सिक्किमै पर्छ यहाँ तपाईँले देख्नुहुँदै गरेको। अनि तपाईँले यो पारी चाहिँ तपाईँको लप्चू टी गार्डन अनि माथि चाहिँ 11 माइल टी गार्डन देख्नुहुन्छ भने चाहिँ यहाँ साथसाथै यहाँ तपाईँको यो जुन 12 माइल पोखरी नामले चिनिन्थ्यो उहिले, अनि अहिले यो जिटिए मार्फत बनाएको 2-3 साल भयो होला, ज्यादा पनि भयो होला 2-3 साल, तर अहिलेसम्म यो युज भएको छैन, युजलेस भइरहेछ अहिलेसम्म। यो पानीमा, यो पोखरीमा पानीहरू पनि छैन। यहाँ केही सुविधा गर्छ बोटहरू लाएर जिटिए मार्फत केही बनाउँछ होला सोचेको थिएँ, तर तिनपल्ट खिच्न आउँदा पनि अहिले जस्तो छ पहिला त्यस्तै छ। तपाईँको यहाँ जुन यो 12 माइल पोखरी भनेर उहिले चिनिन्थ्यो, यहाँ चाहिँ अहिले पानी पनि छैन रहेछ बर्खामा पनि। अनि तपाईँले यो जुन टी गार्डन छाउनीको हरियाली साथसाथमै तपाईँले यहाँ जुन हिमालयन हाइट्सको तपाईँले यो भिडियो देख्नु गइरहेछ शेर्पा भ्लगमा। अति सुन्दर दृश्यले भरिएको यो जुन पेसोक टी गार्डन छाउनीको दृश्य हजुरहरू माझ ल्याइरहेछु। अनि अब तपाईँहरूलाई लगेर जानेछु माथिल्लो गेस्ट हाउसमा लगेर जानेछु। अनि नेचरली चौरले भरिएको यो सुन्दर दृश्य तपाईँले यो देख्नुहुँदैछ। यो जुन छ मेन रोड, यो पिडब्लुडीको जुन रोड छ, यो रोड पनि नजिकै गाडी कुदिरहेछ, बाइक कुदिरहेछ, तपाईँले देख्नुहुँदैछ, स्कुटी कुदिरहेछ। अनि यहीँ तपाईँको यो पेसोक छाउनी यो रोडकै मुनिपट्टि हिमालयन हाइट्सको नजारा देख्नुहुँदैछ तपाईँहरूले, दृश्य अति सुन्दर। अनि यहाँ तपाईँहरूले यो जुन नेचरली चौर छ, अनि यहाँ टेन्ट पनि देख्नुहुँदैछ। यहाँ टेन्टको चाहिँ तपाईँको आउनुभयो भने चाहिँ एक रातको चाहिँ नाइटको चाहिँ तपाईँको एकजनालाई पर पर्सन 1500 रुपियाँ, 1500 रुपियाँ पर्दो रहेछ तपाईँको। दुईजना आयो भने चाहिँ तपाईँको 3000 पर्दो रहेछ एक नाइटको। यहाँ आएर आनन्द पनि उठाउन सक्नुहुन्छ, घुम्नु पनि इन्जोय गर्नु सक्नुहुन्छ हजुरहरू। अनि हजुरहरूलाई माथि उयसमा लगेर जाँदैछु म, जुन यो गेस्ट हाउस छ। तपाईँहरू गेटबाट आएपछि यहाँ काउन्टर रुम यहाँ छ, तपाईँले अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँले कन्ट्याक्टमा पनि साझा गरेर तपाईँहरू अनरको कन्ट्याक्टमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। साथसाथै तपाईँलाई यो जुन गेस्ट रुम छ यहाँ तपाईँको, यहाँ लगेर जाँदैछु। मैले तपाईँको दुईपल्ट खिच्दाखेरि चाहिँ हजुरहरूलाई यहाँभित्रको दृश्य देखाएको थिएँ भने आज म माफी चाहन्छु, किनभने यहाँ चाहिँ गेस्ट रहेछ, त्यो भएर चाहिँ अनि यहाँ गेस्टले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ गेस्ट बसेकोले गर्दाखेरि चाहिँ। अनि यहाँको तपाईँको यो जुन यो रुमको चाहिँ तपाईँहरूलाई जुन प्राइस भन्नुपर्दाखेरि चाहिँ पर हेड 2000 रुपियाँ रहेछ एक रातको तपाईँको। अनि यहाँ 6जनासम्म पनि बस्नु सक्नुहुनेछ। 6जनाको चाहिँ तपाईँको ग्रुपिङमा चाहिँ एकजनाको वान पर्सनको चाहिँ 1500 पर्दछ र दुईजना कपालको चाहिँ फेरि तपाईँको 2000 पर्दछ। दुईजनाको चाहिँ तपाईँको टोटल 4000 पर्दछ यो रुममा। आज गेस्ट भएको कारणले गर्दा माफी चाहन्छु हजुरहरूलाई, आज मैले भित्रको दृश्य देखाउन सकिनँ। मैले पहिला त तपाईँलाई देखाएको थिएँ भने फेरि सेकेन्ड टाइम तपाईँलाई भित्रको पनि अति सुन्दर नजारा यो हिमालयन हाइटको गेस्ट रुमको देखाउने नै छु शेर्पा भ्लगमा। तपाईँले देख्नुहुँदैछ यहाँ तपाईँले त्यो पोखरीको दृश्य देख्नुहुँदैछ। अनि यहाँ चौर हेर्नुहोस्, कति सुन्दर दृश्य यो हिमालयन हाइटको यो पेसोक टी गार्डन छाउनीतिर। यो टेन्ट पनि देख्नुहुँदैछ यहाँ, तपाईँले टेन्टको पनि आनन्द उठाउन सक्नुहुन्छ। तपाईँलाई मैले अघि नै भनिहालेँ, टेन्टमा तपाईँहरू बस्नु भएन एक रातको वान पर्सन 1500 अनि दुईजनाको 3000 पर्ने रहेछ। हजुर आउनुभयो भने इन्जोय गर्नु आउनुभयो भने आउनु सक्नुहुन्छ।